जीवन बनाउनु पर्छ, तकदिर बनाउनु पर्छ, सुन्दर फुलबारीको तस्बिर बनाउनु पर्छ। हो, नुनको सोझो गर्नुपर्छ आखिर सबैले। जीवन बनाउनु पर्छ, तकदिर बनाउनु पर्छ, सुन्दर फुलबारीको तस्बिर बनाउनु पर्छ। हो, नुनको सोझो गर्नुपर्छ आखिर सबैले, भ्रष्टाचार गर्नेलाई जन्जिर बनाउनु पर्छ। जीवन बनाउनु पर्छ, तकदिर बनाउनु पर्छ, सुन्दर फुलबारीको तस्बिर बनाउनु पर्छ। हजुर, कार्यक्रम अक्षर यात्राको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूको निमित्त आजको बसाइमा पनि कार्यक्रम अक्षर यात्रा लिएर म कार्यक्रम प्रस्तोता बसन्त बास्तोला उपस्थित भइसकेको छु। आदरणीय श्रोताहरू, यहाँहरूले कार्यक्रम अक्षर यात्रा हाम्रो मालिका एफएम 79 मेगाहर्ज लम्कीदेखि www.हाम्रो मालिका एफएमदेखि मालिका एफएमको आफ्नै एप्लिकेसनबाट र फेसबुकबाट प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ, साथसाथै सुन्न सक्नुहुन्छ। आजको बसाइमा हामीले यस क्षेत्रका होनहार साहित्यकारलाई आमन्त्रित गरेका छौँ। उहाँसँगको कुराकानी हुनेछ, केही उहाँका कुरा, केही साहित्यका कुरा गर्नेछौँ हामीले। र कार्यक्रमको बसाइ अलिकति भिन्नै प्रकारको हुनेछ आज। अघिल्लो हप्ता हामीले गजल विशेष गरेका थियौँ। गजल लेखनी सम्बन्धी गजलको परिचयात्मक कुरालाई तथा संरचनात्मक कुरालाई चाहिँ हामीले जोडेका थियौँ। र त्यसै गरी आजको बसाइमा चाहिँ हामीले हाइकुलाई चाहिँ मुख्य विषयवस्तुको रूपमा चाहिँ उठान गर्नेछौँ। र हामीसँग यस क्षेत्रकै भन्नुपर्छ सुदूरपश्चिमकै पहिला हाइकु कवि हुनुहुन्छ, हाइकुकार हुनुहुन्छ। उहाँसँगको कुराकानी हुनेछ। उहाँसँग चाहिँ हामीले केही उहाँका अनुभवका कुराहरू, केही चाहिँ हाइकुका नियमहरू, जसरी कुनै पनि कुरालाई चाहिँ लेख्नु पर्दा, कुनै पनि विधामा कलम चलाउनु पर्दा नियममा बाँधिएर कसरी लेख्नुपर्छ भन्ने विषयवस्तु अन्तर्गत आज हाइकु विषयवस्तुका केही नियमहरू चाहिँ हामीले उठान गर्नेछौँ। र ढिलो नगरिकन आजका कार्यक्रमका अतिथि लामो समय पत्रकारितामा बिताउनुभएका, त्यसै गरी पेसागत हिसाबले हेर्ने हो भने चाहिँ शिक्षण पेसामा आबद्ध हुनुभएका र साहित्यकार, साहित्य प्रेमी, होनहार साहित्यकार, होनहार हाइकु कवि भन्न चाहन्छु म, उहाँलाई आमन्त्रित गरेका छौँ। ढिलो नगरिकन म उहाँलाई स्वागत गर्छु आजको बसाइमा। आजका अतिथि हुनुहुन्छ हर्क देबकोटा। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आज कार्यक्रम अक्षर यात्रामा चाहिँ अतिथिको रूपमा आइदिनु भयो। सर्वप्रथम यहाँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र आज हाइकुलाई चाहिँ उठान गर्नेछु। मैले केही समय अगाडि अवगत गराइसकेको छु। तपाईँको विचारमा हाइकु अथवा चाहिँ साहित्य, समग्र साहित्य भनेको के हो? तपाईँको विचारमा चाहिँ यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
हो बसन्तजी, हजुरले साहित्यको परिभाषा सोध्नु भएको छ। यो जीवन यात्राका क्रममा मानिसले आफआफ्नो भोगाई भोगिराखेको हुन्छ। यसरी मैले भोग्दै जाँदा साहित्यलाई जसरी बुझेको छु त्यसलाई परिभाषित गर्दा जीवन जगतको अनुभवको अनुभूति एउटा पोख्ने सशक्त माध्यम समाजको दर्पण हो भन्ने कुरामा म सहमत छु बसन्तजी।
धन्यवाद छ यहाँलाई सुन्दर साहित्यको परिभाषाको निमित्त। र यहाँको हाल स्थायी बसोबास कुन ठाउँमा?
मेरो बसोबासको कुरा गर्दा म जन्मेको पनि अहिले बसिराखेको पनि कैलालीको पूर्वी जानकी गाउँपालिका वडा नम्बर 8 पाल बजार, पहिले मटेरा थियो र पछि एउटा सानो बजार बस्ती बस्यो, अहिले पाल बजार भनेर चिनिने गर्छ, त्यहीँ बसिराखेको छु, त्यहीँ जन्मिएको पनि त्यहीँ हो।
हजुर, साहित्य क्षेत्रमा कलम चलाउन थाल्नु भएको लगभग चाहिँ हामीले भन्नुपर्दा कति जति समय भयो?
म विद्यालय स्तरमा अध्ययन गर्दा नै मेरो अध्ययनरत विद्यालय अहिलेको जानकी गाउँपालिका वडा नम्बर 9 खैरीफाँटा स्थित श्री अरुणोदय मावि खैरीफाँटा हो। मैले अध्ययनका क्रममा विक्रम सम्वत 2054 सालमा एसएलसी पास गरेँ र पढाइमा मेरो पढाइ ठिकै थियो, राम्रो थियो। सरहरू गुरुहरू सबै खुसी हुनुहुन्थ्यो। विद्यालय स्तरमा त्यसै विद्यालयमा अध्यापन गर्ने आदरणीय गुरु कर्णबहादुर थापा सरलाई अहिले सुनिराख्नु भएको छ भने या देखिराख्नु भएको छ भने मैले नमन गर्न चाहेँ। उहाँका कहिलेकाहीँ हामीलाई पढाउँदा उहाँले कविता सुनाउनुहुन्थ्यो, मलाई पनि लाग्थ्यो मैले पनि कविता लेख्नुपर्छ, हामीमा पनि ती भावनाहरू हुन सक्छन्, शब्दहरूलाई सही रूपमा संयोजन गर्न सक्यौँ भने पक्कै पनि कविता बन्न सक्छ भन्ने लाग्थ्यो। र त्यसै गरी त्यही विद्यालयमा पढिरहँदा र सरहरूले गुरुहरूले पढाइरहँदा त्यति बेला सहकर्मी साथी मैले सम्झिराखेको छु अहिले, टिकेन्द्र जलन, टिकेन्द्र खड्का, उहाँले जलन लेख्नुहुन्थ्यो, उहाँले मुक्तक लेख्नुहुन्थ्यो, गजल लेख्नुहुन्थ्यो, त्यसै गरी साहित्य विधामा धेरै कविताहरू लेख्नुहुन्थ्यो। उहाँसँग पनि सहयात्राका कारणले गर्दा साहित्यप्रति मेरो अभिरुचि बढ्दै गएको हो। बसन्तजी।
धन्यवाद छ यहाँलाई। र आदरणीय श्रोताहरू, आजका अतिथि सामाजिक सञ्जालमा आर्त आकुलिन नामले चाहिँ अकुलिन
आर्त अकुलिन। हजुर
नामले चाहिँ हामी उहाँलाई चिन्छौँ। उहाँले हाइकु मात्र नभई गजल, मुक्तक, कविता यी सबै विधामा चाहिँ कलम चलाउनुहुन्छ। र वास्तवमै यहाँहरूलाई जानकारी गराउँ, उहाँ मास्टर्स डिग्रीको थेसिस हाइकु विषयवस्तुलाई नै लिएर चाहिँ उहाँले थेसिस गर्नुभएको छ। यो चाहिँ हाम्रो सुदूरपश्चिमको निमित्त एकदमै खुसीको कुरा हो। हाम्रो चाहिँ साहित्यिक सर्जकहरूको निमित्त पनि एकदमै खुसीको कुरा हो। र ढिलो नगरिकन हामी एउटा रचना सुन्छौँ यहाँनिर।
हो, म यति बेला रेडियो सुनेर बसिराख्नु भएको र यसरी हेरेर बसिराख्नु भएको छ भने उहाँ श्रोताहरूलाई म एउटा मुक्तक वाचन गर्छु। त्योभन्दा पछि हामी हाइकुको यात्रा, हाइकु यात्रामा, अक्षर यात्रामा हाइकुमय बनाउनेछौँ। म पहिले मुक्तक वाचन गर्न चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस्।
उमेर छँदै आज खुसियाली मनाउने सोचमा छु,
मनाउने सोचमा छु।
उमेर छँदै आज खुसियाली मनाउने सोचमा छु, यही कुरा गाउँघर सबैलाई जनाउने सोचमा छु। उमेर छँदै आज खुसियाली मनाउने सोचमा छु, यही कुरा गाउँघर सबैलाई जनाउने सोचमा छु। कसका छोराछोरीले बाआमालाई हेरेका छन् र, कसका छोराछोरीले बाआमालाई हेरेका छन् र, म त आफ्नै लागि वृद्धाश्रम बनाउने सोचमा छु, म त आफ्नै लागि वृद्धाश्रम बनाउने सोचमा छु।
म त आफ्नै लागि वृद्धाश्रम बनाउने सोचमा छु। निकै नै सुन्दर शब्द सङ्कलन छ, सुन्दर अक्षर सङ्कलन। अक्षर यात्राको बसाइमा म अक्षर नै भन्छु प्रायः जसो, अक्षरहरूको सङ्कलन छ। धन्यवाद छ यहाँलाई सुन्दर मुक्तकको निमित्त। र अब हामी यहाँनिर हाइकुतर्फ लाग्छौँ। मैले जानकारी गराइसकेको छु आजको बसाइमा हाइकु कसरी लेख्ने, विशेष गरी हाइकु लेख्ने नियमहरू चाहिँ उठान गर्नेछौँ। वास्तवमा हाइकुको परिचय भन्नुपर्दा
ठिकै छ बसन्त।
यहाँलाई त म अब हाइकु विशेषज्ञ नै भन्छु है।
हजुर
हाइकु चाहिँ हाइकुमै थेसिस गर्नुभएको छ। हाइकुको परिचय।
ठिकै छ बसन्तजी। मैले हाइकुको बारेमा केही साहित्यिक मनहरूको भन्दा केही जानकारी लिएको हुँला। म साहित्यमा अझ पनि विद्यार्थी हुँ भन्ने लाग्छ, बामे सर्दैछु भन्ने लाग्छ र अन्यको तुलनामा केही लेखेको हुँला। सुदूरपश्चिममा यसरी पहिलो हाइकुकार या हाइकु कविको रूपमा चिनिन सफल भएको छु। यति बेला हाइकुलाई परिभाषित गर्दा नेपाली साहित्यको विकासक्रममा कविता यात्रालाई हेर्नुपर्छ। कविताको विकासक्रमलाई हेर्दा 1940 विक्रम 1940देखि यसको सुरुवात भएको पाइन्छ। प्राथमिक काल र त्यसै गरी माध्यमिक काल र आधुनिक काल, र यसको विकास चाहिँ मुख्य गरी आधुनिक कालमा भएको देखिन्छ। र यसलाई हाइकुलाई परिभाषित गर्दा नेपाली साहित्यमा कविताको सबभन्दा लघुत्तम रूप हो, सानो रूप हो, सानो रूप हो, सानो रूप हो।
कविताको सबभन्दा सानो रूप।
योभन्दा सानो कविता अहिलेसम्म देखेको छैन, सानो कविता हो। र यसको संरचना पछिको कुरा गर्दा बसन्तजी सायद सोध्नु होला, मैले आफै भनिराखेको छु। यसको संरचना पछिको कुरा गर्दा पहिलो, दोस्रो र तेस्रो पङ्क्ति जसले हरफको काम गर्छ, अङ्ग्रेजीमा हामी प्याराग्राफ भन्ने गर्छौँ, अनुच्छेदको काम गर्ने गर्छ, त्यो पहिलो, दोस्रो र तेस्रो पङ्क्ति हुने गर्छ।
प्याराग्राफ
पहिलो पङ्क्तिमा अक्षर संरचनाको कुरा गर्दा बाह्य संरचनालाई हेर्ने हो भने पहिलो पङ्क्तिमा जुन हरफको काम गर्छ त्यसमा 5वटा अक्षर, दोस्रोमा 7 र तेस्रोमा 5, 5 7 5 गरेर जम्मा 17 अक्षर रहने यसको प्रावधान छ।
5 7 5।
र यो हाइकु बनाउँदा कहिलेकाहीँ 17 का 17 अक्षर पुग्न लागेन भने कहिलेकाहीँ 16 पनि हुन सक्छ, कहिले 18 पनि हुन सक्छ भन्ने छ। र यसको आधारभूत संरचनाको कुरा गर्दा 17 अक्षर हुनु अझ उत्तम हुने गर्छ।
17 अक्षर सङ्कलन गरेर चाहिँ हामीले हाइकु लेख्न सक्छौँ। यसमा चाहिँ 17 अक्षर चाहिँ शाब्दिक रूपमा जुनसुकै शब्दलाई लेख्दा हाइकु बन्छ कि त्यसको चाहिँ अरू पनि केही भावहरू अथवा केही अरू बन्धनहरू यही नै समेट्नुपर्छ भन्ने हुन्छ नि?
एकदम एकदम सही कुरा उठाउनु भएको छ बसन्तजी। मैले त्यो कुरा गरौँला भन्ने लागेको थियो। वास्तवमा 5 7 5 पहिलो, दोस्रो र तेस्रो पङ्क्तिमा यी अक्षरहरू संयोजन गर्दैमा, शब्दहरू थुपार्दैमा हाइकु चाहिँ हाइकु बन्दैन। र यसका लागि मुख्य गरी यसका पनि केही आधारभूत तत्त्वहरू छन्। यो 5 7 5 चाहिँ बाह्य संरचना हो, बाहिर देख्दाखेरि त्यसको बनोट हो भने यसको आन्तरिक संरचना पनि रहेको छ। आन्तरिक संरचनामा मुख्य गरी पाउने गरिएको र जापानको भूमिमा, जापानको माटोमा हुर्किएको यो हाइकु विधा नेपालमा आइसक्दा पनि यसको आन्तरिक संरचनाको कुरा गर्दा त्यहाँ जापानी कविहरूले मुख्य गरी यो प्रकृतिलाई, ऋतुलाई, मौसम वा वातावरण बुझाउने खालको कुनै न कुनै एउटा शब्द हुनु अति आवश्यक छ, अनिवार्य छ। यदि त्यो ऋतु, मौसम या प्रकृति बुझाउने शब्द भएन भने त्यो हाइकु हाइकु नहुन सक्छ। तर त्यो प्रयोग गर्दैमा पनि नहुन सक्ला। प्रयोगले, त्यो प्रयोग मार्फत त्यसले कतै मानवीकरण गर्नुपर्छ, मान्छेमा कुनै त्यसले भाव सन्देश प्रवाह गर्नुपर्छ र कुनै न कुनै सन्देश प्रवाह गर्नुपर्छ, मानवीकरण गर्नुपर्छ, अर्थात् लाक्षणिकता, अलिकति व्यङ्ग्यात्मकता आउनुपर्छ। त्यो भएन भने हाइकु हाइकु नहुन सक्छ। हाइकु नभएर त्यति बेला सेन्यु बन्ने खतरा हुन्छ।
सेन्यु हाइकु भनेको के अरे, हाइकु र सेन्युमा चाहिँ लगभग लगभग समानता छ।
सेन्यु संरचनागत रूपमा बाह्य संरचना हेर्दा समानता छ। सेन्युमा सामान्यतया हाँसो मजाक, हँस्यौली ठट्यौली पाराको हुनसक्छ र त्यसमा प्रकृति बोधक शब्द नहुन सक्छ। सेन्युमा मानवीय कुराहरू मात्र आउन सक्छन्। तर यो हाइकुमा प्रकृति बुझाउने या ऋतुबोधक शब्द आयो भने त्यो ऋतुबोधक शब्दले मानवीकरण गर्छ, सन्देश प्रवाह गर्छ। त्यो चाहिँ यसको विशेषता हो।
हामीले चाहिँ 5 7 5 को यो चाहिँ संरचना, बाहिरी संरचना छ नि, सेन्युमा पनि त्यही छ।
संरचना, बाहिर संरचनामा
तर चाहिँ हाइकुमा जब प्रकृतिको गाथा गाउने शब्द चाहिँ समेटिन्छ त्यो चाहिँ हाइकु बन्छ र त्यसमा चाहिँ प्रकृति बाहेकको अरू शब्दहरूको सङ्कलन भयो भनेपछि त्यसलाई चाहिँ सेन्यु।
हजुर सेन्यु बन्न सक्छ, सेन्यु बन्छ। कहिलेकाहीँ सेन्यु अब हँस्यौली ठट्यौली गरेर सेन्यु हुने खतरा हुन्छ। त्यसैले हाइकु भनेर लेख्नुहुन्छ, कतिपय स्रष्टाहरूले लेखिराख्नु भएको छ र त्यो हाइकु नभएर कहिलेकाहीँ सेन्यु बन्न सक्छ। यदि उहाँहरूले सुनिराख्नु भएको छ, यति बेला हेरिराख्नु भएको छ भने उहाँहरूको लागि पनि एउटा यो सिक्ने पाटो हो भन्ने लाग्छ।
जस्तै चाहिँ नियमहरू त लगभग लगभग चाहिँ सानो लघु कविता हो, लघुको नियमहरू पनि लघु नै होला जस्तो लाग्छ मलाई।
यो लघुसँगै बसन्तजी धेरै भन्नुपर्ने छ। मैले नेपाली साहित्यमा मास्टर डिग्री गर्दाखेरि मैले हाइकुमै थेसिस लेखेँ।
हजुर
त्यसमा पनि मैले आफ्नै सङ्ग्रहमा लेखेको थिएँ।
हजुर, मनभित्रको मन।
मनभित्रको मन हाइकु सङ्ग्रह थियो। त्यसमा 320वटा हाइकुहरू समावेश गरेको छु र त्यो हाइकु सङ्ग्रह एकातिर छ, त्यसको सैद्धान्तिक पक्षलाई केलाउने कोसिस गरेको छु।
हाइकुलाई चाहिँ उदाहरण सहित चाहिँ
ठिक छ, एउटा म हाइकु वाचन गर्छु। यो हाइकुको बारेमा व्याख्या भन्दा पनि तपाईँ पनि आफै बुझ्न सक्नुहोला। आम श्रोताहरू जो रेडियो सुनिराख्नु भएको छ उहाँहरूले पनि विश्लेषण गर्नुहोला। एउटा हाइकु वाचन गर्न सहमति चाहन्छु।
ल हुन्छ।
उखुको बारी मानवको कलङ्क फुलको हत्या।
उखुको बारी
उखुको बारी मानवको कलङ्क फुलको हत्या।
फुलको हत्या।
बुझिराख्नु भएको छ नि बसन्तजी?
एकदमै।
हजुर।
त्यसै गरी
त्यसै गरी अर्को हाइकु वाचन गर्न चाहन्छु। कालो बादल रक्तिम जुन तारा
रक्तिम जुन तारा सेतो पोसाक।
सेतो पोसाक। कालो बादल रक्तिम जुन तारा सेतो पोसाक। अब यति बेला यहाँनिर मैले अलिकति विश्लेषण गरेर आम रेडियो सुनेर बसिराख्नुभएका श्रोताहरूलाई जानकारीका लागि संरचनाका बारेमा कुरा गर्दा मैले अघि उखुको बारी भने उखु पनि एउटा उखु प्रकृतिबोधक हो शब्द हो, बारी भनेको छु।
प्रकृति
त्यसै गरी अनि फुल भन्ने कुरा गरेको छु। उखु र फुल प्रकृतिबोधक शब्द आएका छन्।
त्यो पनि
फुलको हत्या भएको छ, उखुको बारीमा हत्या भएको छ। यस्ती भनिराख्दा श्रोताहरूले बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ।
बुझ्नुहुन्छ।
त्यसै गरी दोस्रो हाइकु जुन मैले वाचन गरेँ त्यसमा बादलको कुरा गरेको छु। बादलले केही न केही सङ्केत गरेको होला।
बादलको कुरा,
अनि जुन तारा आएको छ, अनि त्यसै गरी जुन तारासँगै सेतो भनेको छु, अब यति बेला सेतो पोसाक भनेको छु र मुख्य गरी बादल र जुन तारा त्यहाँ ऋतुबोधक प्रकृतिको रूपमा आएको छ।
जुन तारा आएको छ, प्रकृति। एकदमै धेरै धेरै धन्यवाद छ यहाँलाई, सुन्दर दुईवटा रचना चाहिँ वाचन गर्नुभयो। यहाँले यो थेसिसमा चाहिँ हाइकु नै विषयवस्तु रोज्नुको कारण?
यो थेसिसमा मैले हाइकु नै रोज्नुको कारण मैले जहाँ नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसबाट हाइकुको बारेमा मैले टपिक दिएँ अनि अलिक गाह्रो होला, उहाँ सरहरूले पनि भन्दै हुनुहुन्थ्यो, उहाँ सरहरूलाई पनि त्यति ज्ञान रहेनछ।
हामी चाहिँ यसो केलाउँदाखेरि त देशभरिकै रूप देशभरि नै हेर्ने हो भने हाइकुबाट चाहिँ थेसिस गर्ने, हाइकु अध्ययन गर्ने मान्छेहरूको त सङ्ख्या त एकदमै न्यून हुन्छ।
न्यून।
एकदमै सुदूरपश्चिममा तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ।
हजुर, स्वाभाविक रूपमा।
त्यसैले चाहिँ तपाईँले चाहिँ सुरुमा चाहिँ हाइकु नै रोज्नुपर्छ, हाइकुमा चाहिँ गाह्रो लाग्ला मलाई भन्ने किसिमको त्यस्तो सोचाइ।
हो बसन्तजी, अहिले म यसरी अन्तर्वार्ता दिइरहँदा स्वाभाविक रूपमा मालिका एफएम र त्यसै गरी सामुदायिक रेडियो पश्चिम आवाजमा पनि युवराज नेउपानेजी हुनुहुन्छ, यहाँ त्यसै गरी रमेश बजगाई सर हुनुहुन्छ। म जति बेला लेखिरहन्थेँ, मेरो साहित्यिक यात्रा थियो, त्यति बेला मैले नाटक लेखेँ। स्वाभाविक रूपमा 60-61 सालतिर नाटक लेखेर नाटकको मञ्चन हुन्थ्यो गाउँ ठाउँमा।
हजुर,
त्यति बेला उहाँहरू पछाडि गएर लुकेर हेर्नुहुन्थ्यो।
नाटक पनि लेख्नुहुन्थ्यो।
यो लेखिरहँदा मैले जुन नाम वाचन गरेको छु, सरहरू अहिले आफ्नो क्षेत्रमा यहाँसम्म पुग्नु भएको छ, लुकेर हेर्नुहुन्थ्यो, हेर्ने अवसर नमिल्ने अवस्था त्यस्तो हुने गर्थ्यो। र मैले यसरी हेर्दै जाँदा नाटकमा पनि मैले आफ्नो भविष्य देखिनँ, साहित्य आफ्नो विषय बन्यो, रुचिको विषय बन्यो।
हजुर,
त्यसै गरी गजलमा पनि मैले आफ्नो भविष्य देखिनँ। तपाईँले पत्रकारिताका कुरा गर्नुभयो, पत्रकारितामा पनि मैले आफ्नो भविष्य, आफ्नो फ्युचर बनाउँछु भन्ने मलाई लागेन।
पत्रकार।
स्वाभाविक रूपमा मैले बाँच्नका लागि, आफ्नो पेट पाल्नका लागि मैले कर्म गर्नुपर्छ भनेर सामान्यतः देशको सेवाका लागि, राष्ट्र सेवाका लागि धेरै साधना गर्दा गर्दै विक्रम सम्वत 2071 सालमा शिक्षक सेवा आयोगको पास गरेर प्राथमिक तहमा तृतीय श्रेणीमा यसरी अहिले शिक्षणरत छु, राष्ट्रको सेवा गरिराखेको छु।
हजुर
र समय छोटो हुने भएको हुनाले बसन्तजी, तपाईँले यो हाइकु नै किन रोज्नु भएको भन्ने कुरा गर्नुभएको छ।
हजुर,
हाइकु छोटो समयमा थोरै समयद्वारा थोरै शब्दहरूको सङ्कलनबाट राम्रो धेरै धेरै भाव व्यक्त गर्न सकिन्छ। यसको आफ्नो विशेषता हो।
सकिन्छ।
यही विशेषताका कारणले गर्दा म कहिलेकाहीँ गाडीमा हिँडिराखेको हुन्छु, गाडीमा लेखिहाल्छु। राति सुत्न लागेको बेला मनमा भावना फुर्छ, म त्यति बेला लेखिहाल्छु। बिस्तारामै बसेको बेला, सुतिराखेको बेला पनि लेख्न सकिन्छ। बिहान बिउजिएँ भने मेरो समय त्यही अनुकूल हुन्छ। बिहान बिउजिएँ भने बाहिर आउनुभन्दा अगाडि 15-20 मिनट आधा घन्टा रह्यो भने त्यति बेला मेरो 15-20 वटा हाइकु बन्छ। छोटो समयमा थोरै शब्दहरूको संयोजनबाट धेरै भाव व्यक्त गर्न सक्नु यसको आफ्नो विशेषता भएका कारणले गर्दा मैले हाइकुलाई रोजेको हुँ। बसन्तजी,
धन्यवाद यहाँलाई। पत्रकारिता क्षेत्रमा कहिलेदेखि र कति लामो समयसम्म काम गर्नुभयो यहाँले?
हजुरले अन्तर्वार्ताको कुरा गरिरहँदा त्यति बेला बिहान ठ्याक्कै मैले विक्रम सम्वत 2057 सालमा जब जनसन्देश आदरणीय गुरु कर्ण कुँवर सरले जनसन्देश निकाल्नुहुन्थ्यो, त्यति बेला म कार्यरतका रूपमा सुखरतिर सामान्यतया शिक्षण पेसाका रूपमा बोर्डिङमा शिक्षण गरिराखेको थिएँ। त्यहाँबाट सुरु गरेको हुँ र यो यात्रामा गरिरहँदा त्यति बेला मैले थुप्रै फिचर न्युजहरू लेखेँ।
हजुर
सायद यहाँ अहिले धेरै पत्रकारिता क्षेत्रमा कलम चलाउने व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई सम्मान गर्छु। सायद उहाँहरूलाई अझ फिचर लेखन सम्बन्धी त्यति ज्ञान नहुन सक्छ।
हजुर,
फिचर लेखनमा अगाडि थिएँ, समाचार लेखनमा अगाडि थिएँ, जहाँ जान्थेँ त्यहीँ समाचार देखिन्थे, समाचार खोजिरहन पर्थेन।
पर्थेन,
र त्यसपछि पछि जाँदाखेरि मैले यसरी बाँच्न सक्दिनँ भन्ने लाग्यो। अलिकति जोखिम पनि थियो, पत्रकारितामा जोखिम पनि छ।
जोखिम पनि। त्यति बेलाको अवस्था, राजनीतिक अवस्थालाई हेर्दाखेरि, द्वन्द्वकाल हेर्दाखेरि चाहिँ
त्यो परिवेश, राजनीतिक अवस्था, द्वन्द्वकाल, समय परिवेश अनुसार म साँच्चै पत्रकारितामा आफ्नो फ्युचर बनाउन सक्छु भन्ने जस्तो लागेन, जसका कारणले गर्दा क्षमता
एक किसिमको चाहिँ आफ्नो आफूमा क्षमता आँट भए तापनि बाहिरी कुराहरूले चाहिँ एकदम
बाहिरी वातावरणले अलिकति प्रभाव पारिरहेको अवस्था हो र जसका कारणले गर्दा मैले त्यसलाई सहज रूपमा स्वीकार्न सकिनँ।
प्रभाव पारिरहेको थियो। हुन्छ, पुनः पनि रचनातर्फ लाग्छौँ हामी। यति बेला के सुनाउनुहुन्छ? गजल, मुक्तक, कविता, हाइकु?
एउटा अर्को मुक्तक वाचन गर्न चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस्।
असमानताको भाव मेट्नु छ मैले, सगरमाथामा पाइला टेक्नु छ मैले।
मेट्नु छ मैले,
असमानताको भाव मेट्नु छ मैले, सगरमाथामा पाइला टेक्नु छ मैले, आफ्नै रगतको मसी बनाएर पनि,
आफ्नै रगतको मसी बनाएर पनि,
आफ्नै रगतको मसी बनाएर पनि सुन्दर शान्त नेपाल लेख्नु छ मैले, सुन्दर शान्त नेपाल लेख्नु छ मैले।
सुन्दर,
बुझिराख्नु भएको छ, राष्ट्रप्रेमको भाव छ,
एकदमै सुन्दर शान्त नेपाल लेख्नु छ मैले, आफ्नै कलमको मसी बनाएर पनि
देशको नाम लेख्नु छ।
देशको नाम लेख्नु छ।
नेपाल आमा रोइरहेको अवस्था लाग्छ बसन्तजी, जसका कारणले गर्दा नेपालको माया लाग्छ, आमाको माया लाग्छ, आमा रोइरहनु भएको अनुभूति हुन्छ, जसका कारणले यस्ता शब्दहरू संयोजन हुन्छन्।
एकदमै नै। साहित्य भनेको यहाँले केही छिन अगाडि परिभाषित गरिसक्नुभयो, यो समाजको दर्पण हो, जे कुरा देखिन्छ त्यही कुरा लेखिन्छ।
हजुर,
र प्रत्यक्ष रूपमा पनि हुन्छ, अप्रत्यक्ष रूपमा पनि प्रायःजसो चाहिँ साहित्यकारहरूले धेरै जुन घटना भइरहेको हुन्छ, जहाँ अन्याय हुन्छ, जहाँ चाहिँ अत्याचार हुन्छ, त्यो कुराहरू चाहिँ साहित्यकारहरूले लेख्ने गर्नुभएको छ।
अन्याय अत्याचारसँगै त्यो छँदैछ। देशलाई सही बाटोमा डोर्याउनुपर्छ, देशमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ भनेर हाम्रो कलमले पनि बोल्छ
कलमले पनि बोल्छ। सम्पूर्ण साहित्यकारहरूको चाहिँ भाव नै त्यही छ, साहित्यको भाव पनि प्रायःजसो चाहिँ त्यही देख्न पाउँछौँ हामीहरू।
स्वाभाविक रूपमा।
र गजल, मुक्तक, कविता सम्पूर्ण क्षेत्रमा चाहिँ कलम चलाउँदै गर्दा यहाँले चाहिँ कुनै त्यस्तो सङ्ग्रह अथवा पुस्तक निकालेको चाहिँ कुनै छ पुस्तक? हाम्रो चाहिँ श्रोताहरूले चाहिँ तपाईँलाई कुनै पनि माध्यमबाट चाहिँ फलो गर्न चाहनुभयो, तपाईँका चाहिँ कुनै रचनाहरू चाहिँ पढ्न चाहनुभयो। यो हाइकु विधा त सुदूरपश्चिममा लगभग लगभग नयाँ छ, धेरैलाई चाहिँ थाहा छैन।
हजुर।
अब हाइकु नै हाइकुको कुनै चाहिँ पुस्तकहरू भएको भए चाहिँ हामी पढ्थ्यौँ हो, कस्तो हुँदो रहेछ हामी चाहिँ भन्ने हुन्छ नि श्रोताहरूलाई, साहित्यप्रेमी मनहरूलाई, उहाँहरूको निमित्त कुनै पुस्तक सङ्ग्रह निकाल्नु भएको छ?
पुस्तक सङ्ग्रहभन्दा अहिले यो विषयमा परिवेशमा कुरा गरिरहँदा मास्टर डिग्री थेसिसको कुरा गर्नुभयो, त्यसमा पनि मैले हाइकु सङ्ग्रह 320वटा राखेको छु, मनभित्रको मन राखेँ र त्यसलाई पुस्तककै रूपमा प्रकाशन गर्न चाहिँ सकेको छैन।
हजुर।
त्योभन्दा अगाडि पनि जब मैले यो साहित्यिक यात्राका क्रममा विक्रम सम्वत 2059 सालमा ओइलिएको थुङ्गा भनेर मैले हवाई सङ्ग्रह निकालेँ। एउटा चिनो चाहिँ राखिरहनु पर्छ भनेर मैले हवाई सङ्ग्रह निकालेँ, ओइलिएको थुङ्गा भनेर निकालेँ।
ओइलिएको थुङ्गा।
2059 सालमा करिब 300 हाइकु, 300 बराबरको हाइकु त्यसमा पनि थियो, 305वटा जस्तो लागेको छ, त्यति हाइकु थियो, त्यो समावेश गरेको थिएँ मैले त्यति बेला पनि।
केही छिन अगाडि नाटक पनि लेखिन्थ्यो भनेर भन्नुभयो। नाटकमा चाहिँ के छ? यहाँले चाहिँ कुनै नाटक अहिलेसम्म पनि कुनै सम्झनामा अथवा चाहिँ लेखेको त्यस्तो प्रदर्शनमा भएको कुनै छ?
स्वाभाविक रूपमा हामी त्यति बेला जब देशमा द्वन्द्व चलिराखेको थियो, युद्धरत अवस्था थियो, शान्ति चाहनुपर्छ, शान्तिका पक्षपाती हामी हिमायती वीर नेपाली वीर गोर्खालीका सन्तानहरू हामी त्यति बेला शान्ति आउनुपर्छ भन्ने कारणले गर्दा कैलालीबाट हामीले त्यो शान्ति जागरण अन्तर्गत त्यसरी कार्यक्रम एउटा शान्तिकै बारेमा लिएर नेपालगञ्ज गएको घटना चाहिँ याद छ।
हजुर।
र त्यो सँगसँगै गाउँठाउँमा पनि कुरीति विकृतिहरू देख्दाखेरि कुलतमा फँसेको समाज भनेर एउटा मैले नाटक लेखेको थिएँ। त्यो नाटकमा मञ्चन हुँदाखेरि गाउँका स्थानीय पात्रहरू जस्तो सबै हुनुहुन्थ्यो र त्यो राखिएको नाम पनि काल्पनिक नभएर यथार्थ यथार्थ जस्तो लाग्थ्यो।
यथार्थ।
त जब त्यो नाटक हेरिराख्नु भएको थियो, नाटकमा मैले सिकाएँ र त्यसपछि कार्यक्रम आफै चलाइरहँदा त्यति बेला हेरिरहने दर्शकहरूमध्ये अधिकांश दर्शकहरू रुनु भएको थियो। त्यो याद चाहिँ, त्यो घटना चाहिँ अझ पनि लाग्छ, त्यो सम्झिराखेको छु।
जे हो साहित्यका सम्पूर्ण विधाहरूमा चाहिँ यहाँको संलग्नता चाहिँ छ।
त्यो सँगसँगै हजुरले भनिहाल्नुभयो, जब म सुरुमा बोर्डिङ स्कुलमा पढाउँथेँ त्यति बेला पनि एउटा नाटक लेखेँ। त्यो नाटक लेखेर विद्यार्थी भाइ बहिनी तत्कालै भन्नुभयो, सर हामीले नाटक देखाउनुपर्छ भनेपछि तत्कालै नाटक कसरी बन्न सक्छ बाबु, यसको त तयारी हुनुपर्छ भने। हजुर जे हामीलाई भन्नुहुन्छ हामी भनेको आधारमा मञ्चमा गएर देखाउन सफल छौँ हुन्छौँ, भन्नुहोस् मात्र सर, देखाउनुपर्छ जसरी पनि भनेपछि अकस्मात दिमागमा सोचेँ विषयवस्तु बनाउनुपर्छ भन्ने भयो। त्यो विषयवस्तु बनाउँदाखेरि मैले आफूले बुवाको पात्रको भूमिका निर्वाह गरेको थिएँ। एउटा छोरा र एउटा छोरी मात्रै, बिहे गरेको थिएन त्यति बेला वास्तविक रूपमा, तर नाटकमा बिहे गरेर श्रीमती बितिसकेकी थिइन्। दुःख गरेर छोरालाई पढाउनु पर्ने अनि छोरीलाई पढाउनु पर्ने, ऋण गरेर पढाउनु पर्थ्यो, घरमा खाना लाउन जो टार्न गाह्रो थियो, त्यो परिवेश थियो।
एकदमै।
र त्यस्तो परिवेशलाई दर्शाउँदै जब छोरो एसएलसी पास हुन्छ म रुन्छु मञ्चमा। विद्यालयमा प्रथम श्रेणीमा प्रथम हुँदा छोरा त्यस्तो अवस्थामा म रुन्छु, मान्छेहरू दर्शकहरू अचम्म मान्नुहुन्छ, कस्तो यो परिवेश भन्ने हुन्छ। म रुनुको कारण प्रश्न पारेँ भने वास्तवमा रहेछ, अब छोरालाई मैले कसरी पढाउने भनेर त्यो सम्झेर रुन थालेको हुन्छु। छोराको भविष्य बनाउनको लागि मैले कसरी लगानी गर्न सक्छु, मसँग पहिला त्यो आर्थिक छैन भनेर रुन्छु। ऋण कर्ज गरेर पनि मैले छोरालाई पठाउन ठुलो सहरमा काठमाडौँतिर पठाउँछु, छोरो उतैतिर बरालिन्छ अनि त्यहीँ उसको प्रेम बिहा हुन्छ, उतै बस्छ, घर आउँदैन। म छोराको बाटो हेरिराखेको हुन्छु, पिँढीमा पर्खिराखेको हुन्छु। त्यस्तो परिवेशमा जब पछि छोराले पनि सम्झिन्छ मेरो घरमा एउटी बहिनी छन् अनि बुवा हुनुहुन्छ, कस्तो हुनु होला, एकचोटि जानुपर्छ भनेर आफ्नो श्रीमतीलाई छोराले भन्दाखेरि त्यति बेला छोरा आउन चाहेको बुहारीले आउन चाहँदैनन्।
तिमी जान्छौ भने जाऊ, आफ्नो घरमा बस, गाउँले परिवेशमा हुर्क्यौ जाऊ, उतै जाऊ बस, म तिमीसँग जान चाहँदैन भन्छ। र धेरै अभ्यासपछि छोरा बुहारी आउँछन्, बस पार्कसम्म पुग्छन्। त्यहाँबाट त्यसपछि ऊ पहाडको ठाउँ परिवेश हुन्छ, उकालो चढ्नुपर्छ, बुहारी अलि सहरिया परिवेशकी हुन्छ, छोराले बोकेर लाग्छ।
परिवेश हुन्छ। सरी।
त्यो देख्दाखेरि दर्शकलाई अनौठो लाग्छ।
एकदमै।
त्यहाँ बोकेर लिएपछि यही घर मेरो हो भनेर म पिँढीमा बसिरहेको हुन्छ बुवालाई मलाई देखाउँदा, त्यति बेला छोराले देखाउँदा बुहारीले गाली, यस्तो बुढो भनेर हेला गरेको परिवेश छ। अनि स्वाभाविक रूपमा म रुन्छु। त्यो परिवेश मलाई अझ पनि याद आउँछ। मैले बुहारीलाई सम्झिन्छु, छोरालाई सम्झिन्छु। बुहारी जब त्यहाँबाट निस्किन थाल्छिन्, निस्किन थाल्दा छोरा पछि पछि लाग्छ, बुहारीसँगै जान्छ। र त्यति बेला छोरीले मलाई सम्झाउँछिन्, बाबा तपाईँ नरुनुहोस्, मैले तपाईँलाई पाल्न सक्छु, के छोरी तपाईँको सन्तान होइनन्, म तपाईँलाई पाल्न सक्छु, तपाईँले कुनै चिन्ता नगर्नुहोस्, मैले खाना पकाएको पनि भइसक्यो, चिसो भयो होला, ल हिँड्नुहोस् खाना जाउँ भनेर यसरी विषयवस्तु नाटकको परिवेश सिद्धिन्थ्यो। ती परिवेश थिए।
एकदमै गाउँघरमा वास्तविक रूपमा हुने घटनाहरूलाई चाहिँ एकदम दर्दनाक घटनाहरूलाई चाहिँ जस्ताको तस्तै उतारिदिनु भयो। मेरो पनि सुनिरहँदा चाहिँ आङ अलिकता जिरिङ्ग भइरहेको थियो। सुन्दर लेख्नुहुन्छ। भनिन्छ साहित्य भनेको यस्तो हुनुपर्छ जसलाई चाहिँ पढ्दाखेरि जसले पढ्छ त्यसले आफूले एकचोटि ऐना हेर्ने महसुस गराओस्,
स्वाभाविक रूपमा।
साहित्य यस्तो हुनुपर्छ भनेर भनिन्छ। वास्तवमा यहाँले नाटक त्यो भएको वास्तविक रूपमा प्रदर्शन गरेको नाटकलाई चाहिँ वाचन गरिरहँदा भनिरहँदा मेरो आङ चाहिँ जिरिङ्ग भयो स्टुडियोमै, र वास्तविक ठाउँमै त्यो हेरिरहँदा चाहिँ हेर्ने दर्शकहरूको मनमा चाहिँ कतिको चाहिँ दर्द, कतिको चाहिँ बह, कतिको चाहिँ आँसु रहेको थियो होला। यहाँ पनि एकदमै भावुक बनिदिनु भयो अहिले यहाँनिर भनिरहँदा।
त्यो सम्झिरहँदा म पनि भावुक भएँ। त्यति बेला मलाई कक्षा 1 मा क ख सिकाउने आदरणीय गुरु त्यहीँ हुनुहुन्थ्यो, उत्तम केशर जैसी सर हुनुहुन्थ्यो। उहाँ रोइराख्नु भएको थियो, रुमाल निकालेर आँसु पुछिरहनु भएको थियो। त्यो वास्तवमा मैले राम्रो यथार्थ रूपमा राम्रो प्रदर्शन गरेँ भन्ने अनुभूति चाहिँ पछि भएको थियो।
एकदमै सुन्दर लेख्नुहुन्छ। सम्पूर्ण रचनाहरू यहाँका चाहिँ सुन्दर छन्। मैले चाहिँ सामाजिक सञ्जालमा तपाईँलाई फलो गरिरहँदा चाहिँ म तपाईँका हाइकुहरू, गजल, मुक्तकहरू चाहिँ हेर्छु। मलाई चाहिँ नाटक सम्बन्धी मात्रै त्यति धेरै चाहिँ हजुर नाटक लेख्नुहुन्थ्यो भन्ने चाहिँ त्यति चाहिँ थाहा थिएन। सुन्दर लेख्नुहुन्छ र सम्पूर्णले चाहिँ रुचाउनुहुन्छ तपाईँका। मलाई थाहा छ, म धेरै कार्यक्रमहरूमा तपाईँसँग पनि भएको छु लगभग, र धेरै जस्तै तपाईँ चाहिँ अहिले यसै क्षेत्रमा चाहिँ अक्षर साहित्य प्रतिष्ठानमा पनि सल्लाहकार हुनुहुन्छ।
सल्लाहकारको रूपमा रहेको छु। हजुर।
एकदमै सराहनीय कार्य छ र प्रतिष्ठानले पनि धेरै कामहरू चाहिँ गरिरहेको छ। र पुनः पनि हामी रचनातिर लाग्छौँ। यतिखेर चाहिँ सम्पूर्ण रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई चाहिँ गजल
र यो सँगै गजल एकछिनपछि वाचन गरौँला। अर्को मुक्तक यो मानवीय स्वभाव बिग्रिन थाल्यो, मान्छे मान्छे जस्तो रहन थालेन, मान्छेहरूले धेरै पढेका छन्, यो संस्कारलाई बिर्सिन थालेका छन्, आफ्नो संस्कृति पढ्न सकेनन् भन्ने लागेको छ। जसका कारणले गर्दा मानवीय प्रवृत्तिप्रति एउटा मेरो मुक्तकले यसरी व्यङ्ग्य गरेको छ, जसलाई वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस्।
परालको आगो लगाएर रमिता हेर्छन् मान्छे, परालको आगो लगाएर रमिता हेर्छन् मान्छे, सम्पूर्ण लाजहरू पचाएर रमिता हेर्छन् मान्छे।
मान्छे
परालको आगो लगाएर रमिता हेर्छन् मान्छे, सम्पूर्ण लाजहरू पचाएर रमिता हेर्छन् मान्छे।
रमिता हेर्छन् मान्छे,
हे मनु तिमी मानव, मानव बन्न सकेका छैनौ। हे मनु तिमी मानव, मानव बन्न सकेका छैनौ। आफ्नै घर पनि जलाएर रमिता हेर्छन् मान्छे, आफ्नै घर जलाएर रमिता हेर्छन् मान्छे।
मान्छे आफ्नै घर जलाएर रमिता हेर्छन् मान्छे। हे मानव, तिमी मानव
मानव मानव बन्न सकेका छैनौ,
मानव बन्न सकेका छैनौ, आफ्नै घर जलाएर रमिता हेर्छन् मान्छे।
घर जलाएर पनि हेर्छन् मान्छे।
वाह, निकै नै चोटिला शब्दहरू प्रहार गर्नुभयो। यहाँलाई पुनः पनि धन्यवाद छ सुन्दर रचनाको निमित्त।
यो सँगसँगै बसन्तजी, राष्ट्रियताका कुराहरू त आए स्वाभाविक रूपमा, त्यो सँगसँगै जीवनयात्रामा माया प्रेम त मान्छेलाई आवश्यक छ नि है।
एकदमै माया प्रेम एकदमै आवश्यक छ। म यो कुरालाई उठान गर्ने थिएँ। श्रृङ्गारिक किसिमका चाहिँ श्रृङ्गारिक धारमा लेखिएका गजल मुक्तकहरू चाहिँ कति छन्, लेख्नुहुन्थ्यो कि हुन्थेन, त्यो चाहिँ त्यति बेलाको परिस्थितिलाई, त्यति बेलाको चाहिँ माया प्रीतिलाई, त्यति बेलाको चाहिँ परिस्थितिलाई पनि झल्काउने चाहिँ हामी प्रयास गर्नेछौँ।
शृङ्गारिक धारमा आम स्वाभाविक रूपमा
हुन्छ, सुरु गर्नुहोस् यहाँका चाहिँ।
शृङ्गारिक धारमा एउटा मुक्तक रहेको छ, सुनाउँदैछु।
अब पारिलो घाम बनेर तिमी उदाउनु पर्छ,
तिमी उदाउनु पर्छ,
अब पारिलो घाम बनेर तिमी उदाउनु पर्छ, तिम्रो मुहारमा जुनको उज्यालो छाउनु पर्छ। अब पारिलो घाम बनेर तिमी उदाउनु पर्छ, तिम्रो मुहारमा जुनको उज्यालो छाउनु पर्छ।
छाउनु पर्छ।
तिमी भन्थ्यौ तिम्रो खुसी नै मेरो खुसी हो, तिमी भन्थ्यौ तिम्रो खुसी नै मेरो खुसी हो।
तिमी भन्थ्यौ तिम्रो खुसी नै मेरो खुसी हो,
म चाहन्छु कि तिमी सधैँ मुस्कुराउनु पर्छ, म चाहन्छु कि तिमी सधैँ मुस्कुराउनु पर्छ।
म चाहन्छु कि तिमी सधैँ मुस्कुराउनु पर्छ। वाह, निकै नै सुन्दर रचना वाचन गर्नुभयो, पुनः पनि धन्यवाद छ यहाँलाई। यस्तै किसिमका रचनाहरूको सङ्ग्रह निस्कियोस्, हामी चाहिँ तपाईँलाई शुभकामना दिन चाहन्छौँ। यहाँ के अरे श्रोताहरूले चाहिँ प्रत्यक्ष रूपमा यहाँको कार्यक्रममा मात्रै गएर नभएर टाढा टाढा रहनुभएका श्रोताहरूले चाहिँ यहाँका रचनाहरू चाहिँ टाढै बसेर पुस्तक मार्फत पनि पढ्न पाउनु हुनेछ। हामी चाहिँ यहाँलाई चाहिँ शुभकामना दिन्छौँ, चाँडै चाहिँ निस्कियोस् र सोच बनाउनुहोला।
धन्यवाद।
चाहिँ हामी चाहिँ अग्रिम चाहिँ मेरो तर्फबाट र रेडियोको तर्फबाट चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ हामी, 2 बजेर सरी 2, 3, 4, 2-4 मिनट चाहिँ हामीसँग बचेको छ। 2-4 मिनटको समयमा चाहिँ हामीले लगभग लगभग छुटेर जानुपर्छ। र कुनै अन्तिम रचना हुन्छ।
ठिक छ बसन्तजी, म एउटा गजल वाचन गर्न चाहन्छु। छाया जस्तै लाग्छ घाम उस्तै लाग्छ, छाया उस्तै लाग्छ घाम उस्तै लाग्छ, सहर उस्तै लाग्छ गाम उस्तै लाग्छ, छाया उस्तै लाग्छ घाम उस्तै लाग्छ, सहर उस्तै लाग्छ गाम उस्तै लाग्छ, रावणको बस्तीबीच को सज्जन छ, रावणको बस्तीबीच को सज्जन छ, जतासुकै हेरे पनि राम उस्तै लाग्छ, सहर उस्तै लाग्छ, गाम उस्तै लाग्छ।
गाम उस्तै लाग्छ।
देश बनाउँछु भन्छन् वीर सन्तानहरू, देश बनाउँछु भन्छन् वीर सन्तानहरू, चारैतर्फ नजर गर्दा काम उस्तै लाग्छ, सहर उस्तै लाग्छ, गाम उस्तै लाग्छ।
सन्तानहरू काम उस्तै लाग्छ, गाम उस्तै लाग्छ
इतिहास कालो हुन्छ भन्ने कुरा सुन्दा, इतिहास कालो हुन्छ भन्ने कुरा सुन्दा, सीता राम कृष्णको नाम उस्तै लाग्छ, सहर नाम उस्तै लाग्छ, सहर उस्तै लाग्छ, गाम उस्तै लाग्छ।
भन्ने कुरा सुन्दा, सीता राम कृष्णको नाम उस्तै लाग्छ,
अन्तिम शेर, हत्या हिंसा बलात्कार दैनिक बढ्दैछ, हत्या हिंसा बलात्कार दैनिक बढ्दैछ, बुद्धभूमि भने पनि ठाम उस्तै लाग्छ, छाया उस्तै लाग्छ, घाम उस्तै लाग्छ, सहर उस्तै लाग्छ, गाम उस्तै लाग्छ,
बढ्दैछ लाग्छ, घाम उस्तै लाग्छ, छाया उस्तै लाग्छ, घाम उस्तै लाग्छ, सहर उस्तै लाग्छ, गाम उस्तै लाग्छ, बुद्ध भूमि भने पनि ठाम उस्तै लाग्छ।
उस्तै लाग्छ, गाम उस्तै लाग्छ। स्वाभाविक रूपमा।
स्वाभाविक रूपमा चाहिँ सुन्दर राष्ट्र प्रेम झल्काउनु भयो।
बसन्तजी, हामी अन्तिम अन्तिम चरणमा भन्नुभएको छ। मलाई यो हाइकु सम्बन्धी धेरै भन्ने मन थियो, समयले साथ दियो भने अर्को
पक्कै पनि
साता या अर्को समयमा कुराकानी हुनेछ। र अलिकति भन्न मन लागेको हाइकुको कुरा गर्दा जापानको हावापानीमा हुर्कियो र त्यति बेला जापानको हावापानीमा हुर्किँदा यो कसरी सुरुवात भयो भन्ने बारेमा अझ कुरा गर्न मिलेन, अलिकति भन्न सकेँ भने मैले जापानको हावापानीमा कवि माचुओ बासोले त्यहाँ माचुओ बासो र छोटकरीमा बासो मात्र भन्ने गरिएको छ, उहाँले लेख्न सुरु गर्नुभयो।
माचुओ बासो,
त्यो लेखन पनि 17औं शताब्दीको अन्त्यतिर सुरु भएको थियो। 17औं शताब्दीको अन्त्यतिर यो हाइकुभन्दा पनि अगाडि त्यहाँ जापानको हावापानीमा ताङ्का भन्ने लेखिन्थ्यो, ताङ्का लेखिन्थ्यो र त्यो ताङ्कालाई बाका भन्ने गरिन्थ्यो।
ताङ्का
त्यहाँ ताङ्का चाहिँ 5 7 5 7 7 गरेर 5 पङ्क्ति हुन्थ्यो, जसमा 31 अक्षरहरू हुन्थे।
31 अक्षर,
त्यो 31 अक्षर पनि धेरै भयो भनेर जापानी कविहरूले त्यसलाई छुट्याएर सुरुका 5 7 5 ती पङ्क्ति मात्र राखेर यसलाई सुरुमा त्यहाँ होक्कु भन्ने गरिन्थ्यो, होक्कु भनिन्थ्यो जापानी भाषामा।
5 होक्कु,
त्यो होक्कुको शाब्दिक अर्थ चाहिँ थालनी या सुरुवात, अङ्ग्रेजीमा स्टार्ट भन्ने गरिन्थ्यो। त्यो सुरुका 3 पङ्क्तिहरू राखेर हाइकु त्यसरी सुरुवात भएको हो। र नेपालको कुरा गर्दा कवि त्यसै गरी आख्यानकार निबन्धकार शङ्कर लामिछानेले नेपालमा शङ्कर लामिछानेले भित्र्याउनु भयो।
शङ्कर लामिछाने
त्यो सँगसँगै डाक्टर अभि सुवेदी त्रिभुवन विश्वविद्यालयमा अध्यापनरत हुनुहुन्छ, उहाँले पनि लेखिराख्नु भएको छ।
विद्यालय,
मेरो सहकर्मी त्यसै गरी पूर्वतिर हुनुहुन्छ डाक्टर भीम खतिवडाले लेखिराख्नु भएको छ। कतिपय मान्छेले हेर्ने दृष्टिकोण हाइकु यो के लेखेको भन्ने भए पनि लागे पनि सायद आज यसरी रेडियो सुनेर धेरैले जानकारी पाउनुभयो होला भन्ने लाग्छ। र यसको बारेमा अझ फेरि भनिरहँदा, फेरि दोहोऱ्याइरहँदा 5-7-5मा ऋतु वा प्रकृति भएन भने हाइकु नहुन सक्छ।
हाइकु नहुन सक्छ।
ऋतु वा प्रकृति बोधक शब्द एउटा भयो भने हाइकु बलियो हाइकु हुन सक्छ। एउटा इतिहासले भन्ने कुरा, एउटा कथा, एउटा उपन्यासले भन्ने कुरा एउटा हाइकुमा अट्न सक्छ। यसको आफ्नै विशेषता हो।
छोटो भए तापनि, सानो भए तापनि ठुलो कुरालाई चाहिँ यसले समेट्न सक्छ एकदमै।
हजुर, स्वाभाविक रूपमा।
र हामी अन्त्य अन्त्यतिर छौँ र पुनः केही हाइकुहरू सुन्छौँ,
यहाँलाई फेरि म हाइकु सुनाउन चाहन्छु, हाइकु वाचन गर्न चाहन्छु। यसका बारेमा म
केही दुई चारवटा हाइकुहरू चाहिँ सुन्छौँ हामी। त्यसपछि चाहिँ पक्कै पनि छुटेर जानुपर्छ, समयको पाबन्दीलाई चाहिँ हेर्नुपर्छ। सुरु गर्नुहोस्।
ठिकै छ, ठिकै छ। पानको पात आमाको आँसु झर्छ दिनको रात।
पानको पात आँसु झर्छ दिनको रात,
पानको पात आमाको आँसु झर्छ दिनको रात। त्यसै गरी अर्को हाइकु, चन्द्रग्रहण रविको चलखेल विष बमन।
बिस बमन,
चन्द्रग्रहण रविको चलखेल विष बमन।
बिस बमन।
त्यसै गरी अर्को हाइकु, सर्पको जुक्ति चारैतर्फ तुवालो शक्तिको भक्ति। सर्पको जुक्ति चारैतर्फ तुवालो शक्तिको भक्ति।
त्यसै गरी
त्यसै गरी अरू हाइकु भन्नुपर्दा अलिकति शृङ्गारिक धारमा छ। दिनमा घाम कलकल झरना रातमा जुन।
कलकल झरना रातमा जुन,
दिनमा घाम कलकल झरना रातमा जुन। त्यसै गरी अर्को हाइकु छ, बेला बखत चमेली फुल जस्तै मिठो स्वागत।
मिठो स्वागत,
बेला बखत चमेली फुल जस्तै मिठो स्वागत। त्यसै गरी अर्को हाइकु रहेको छ, आकाशैभरि जुन तारा चम्किए चम्केन मन।
चम्केन मन, वाह
आकाशैभरि चम्किए जुन तारा चम्केन मन,
वाह, आकाशैभरि जुन तारा चम्किए चम्केन मन।
चम्केन मन।
निकै नै सुन्दर लेख्नुहुन्छ। र यो हाइकुमा चाहिँ अन्त्य अन्त्यतिर चाहिँ सानो प्रसङ्ग जोडेँ, वाचन गर्ने शैली लयात्मक रूपमा अथवा चाहिँ वाचन चाहिँ हामी कसरी गर्नुपर्छ, यो हाइकुको वाचन गर्ने शैलीहरू। हाइकु त अब 5 7 5 मा चाहिँ लेखिन्छ।
स्वाभाविक रूपमा
स्वाभाविक रूपमा चाहिँ हामीले वाचन गर्दा शब्दहरूलाई चाहिँ उच्चारण गर्दा मात्रै हुन्छ अथवा चाहिँ त्यसको चाहिँ लचक हुन्छ अथवा के के हुन्छ यसो वाचन?
उच्चारणसँगै यसको संरचना पछिको कुरा गर्दा त विषयवस्तु त स्वाभाविक रूपमा आउनुपर्छ। विषयवस्तु भएन भने संरचना नहुन सक्छ। विषयवस्तु आउँछ स्वाभाविक।
विषयवस्तुभन्दा पछिको कुरा चाहिँ
विषयवस्तुसँगै भाषा, शैली, लय, बिम्ब, प्रतीक यी कुराहरू हामीले गर्न भ्याएनौँ बसन्तजी। मलाई मनमा खड्किएको छ, लागिराखेको छ। त्यसैका बारेमा कुरा गर्दा केही समय लाग्न सक्छ, 1-2 घन्टा लाग्न सक्छ, समय छोटो छ। अब त मैले भनिहालेँ, भाषा स्वाभाविक रूपमा नेपाली हुनसक्छ, चौधरी हुनसक्छ, अछामी भाषा हुनसक्छ, भाषा भइहाल्यो, विचार अभिव्यक्तिको माध्यम हो। त्यो सँगसँगै भाषासँगै शैली, त्यो लेख्ने शैली त छुट्टै हुन्छ नि, सबैको शैली छुट्टै हुन्छ, त्यो पस्किने माध्यम छुट्टै हुनसक्छ, त्यो शैली पनि आवश्यक छ। त्यो सँगसँगै लयात्मकता भनिएको छ, त्यसको बारेमा अझ गहन रूपमा म खोजिराखेको छु, मैले खोजिराखेको छु, अध्ययनको मेरो पाटो पनि रहेको छ र उच्चारणका क्रममा यसरी सुनेको छु। त्यो सुन्दाखेरि अलिकति लयात्मकता मान्छेलाई कस्तो कस्तो लागेको अनुभूति भयो भने त्यो पनि लयात्मकता हो भन्ने हो, स्वाभाविक रूपमा हो।
एकदमै। शब्द 7-8वटा शब्द हुन्छ, 7वटा शब्द, 5वटा शब्द,
नै 5-7-5 भनियो, तर शब्द जति पनि हुन सक्ला। अक्षरको कुरा गर्दा, अक्षर संरचनाको कुरा गर्दा 17 अक्षर, 5
17, लगभग चाहिँ प्रायः जसो 2 3 4 3 7, लगभग चाहिँ 7 6 7वटा शब्दहरू चाहिँ हामीले देखेको पाइन्छ।
शब्द, त्यति शब्दहरू हुन्छन्। त्यो थोरै हजुर
प्रायः जसो चाहिँ त्यति चाहिँ भएको पाइन्छ। अब चाहिँ सानो शब्द छ भनेपछि अलि बढ्न पनि सक्ने भयो
स्वाभाविक रूपमा त्यो भनिएको छ, तर 17 अक्षर हुनुपर्छ भनेर एकातिर एउटा हाइकु लेख्ने आदरणीय व्यक्तित्वहरूको त्यो तर्क पनि रहेको छ।
अक्षर चाहिँ शब्द हुन्छ। आगामी बसाइमा पनि पुनः यहाँलाई चाहिँ स्वागत गर्ने अभिलाषा बोक्दै समयको पाबन्दीलाई हेर्नुपर्छ र पारिपट्टिबाट छुटिनुपर्छ बसन्तजी भनेर चाहिँ सङ्केत गर्दै हुनुहुन्छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। जसले फेसबुकमा चाहिँ हेरिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद र कमेन्ट बक्समा कमेन्ट गर्ने श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि त्यसै गरी सिसा पारिपट्टिबाट हामीलाई सहयोग गर्ने प्राविधिक मित्र रङ्गिताजीलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै सम्पूर्ण श्रोताहरूलाई अन्त्यमा भन्न चाहन्छु, कार्यक्रम जस्तो लाग्छ त्यस्तै भन्नुहोला, कमेन्ट गर्नुहोला र मन परे सेयर पनि गर्नुहोला।
र आजको हाम्रो निम्तोलाई स्वीकार गरेर स्टुडियोसम्म आइपुग्नुभयो। पुनः पनि आजका अतिथि हर्क देवकोटा आर्त अकुलीन, यहाँलाई चाहिँ विशेष विशेष धन्यवाद व्यक्त गर्दै, आभार प्रकट गर्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तोता बसन्त पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।
हस्।